नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहँदा अब भने पर्सिदेखि दुईवटा कम्पनीले एकै दिन आइपिओ निष्कासन गर्दैछ, जसमध्ये एउटा कम्पनीमा भने 120% भन्दा बढी लाभांश नै पाउन सकिने गरी आइपिओ आउँदैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले पर्सिदेखि एकै दिन आइपिओ निष्कासन गर्न लागेका यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ त, यी कम्पनीहरूमा हामीले सेयर पाउने सम्भावना कस्तो रहला, हामीले भर्ने कि नभर्ने, कम्पनीहरूको इपिएस कति होला, प्रति सेयर नेटवर्थ कति होला र 120% भन्दा बढी लाभांश दिने कम्पनी कस्तो हो, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पर्सि माघ 4 गतेदेखि आइपिओ निष्कासन गर्ने दुई कम्पनीहरूमध्ये एउटा कम्पनी भने म्युचुअल फन्ड रहेको छ, जुन कम्पनीले आइपिओ निष्कासन गर्दैछ। Mutual fund IPO Nepal life Samriddhi लगानी योजना नामकको आइपिओ आउँदैछ। यस क्यापिटलले नै 120% भन्दा बढी लाभांश दिने गरी म्युचुअल फन्ड आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल लाइफ क्यापिटल लिमिटेडले माघ 4 गतेदेखि आफ्नो सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड अन्तर्गत पर्ने नेपाल लाइफ समृद्धि लगानी योजना नामकको म्युचुअल फन्ड आइपिओ निष्कासन गर्दैछ। कम्पनीले प्रति एकाइ 10 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 60 करोड रुपियाँ बराबरको 16 करोड इकाइ म्युचुअल फन्ड आइपिओ अर्थात् 16 करोड किता म्युचुअल फन्ड आइपिओ निष्कासन गर्दैछ। नर्मली हामीले अर्डिनरी सेयरहरू किन्ने बेलामा चाहिँ 100 रुपियाँ प्रति किताको दरले 10 किता किन्दा 1000 रुपियाँ लगानी गरेर किन्ने गर्छौँ। तर म्युचुअल फन्ड आइपिओमा भने हामीले 10 रुपियाँ प्रति किताको दरले किन्नुपर्ने हुन्छ र मिनिमम इन्भेस्टमेन्ट भने 1000 रुपियाँ नै हुन्छ। अर्थात् हामीले कम्तीमा 100 किता पाउनुपर्ने हुन्छ, 100 किता नै भर्नुपर्ने हुन्छ। यसरी यो कम्पनीले निष्कासन गर्ने 16 करोड कितामा भने करिब 16 लाखजना लगानीकर्ताहरूले 100 किताको दरले सेयर पाउने सम्भावना रहनेछ। म्युचुअल फन्ड आइपिओ एउटा ओपन इन्डेड एउटा क्लोज इन्डेड हुन्छ। अर्थात् ओपन इन्डेड भनेको खुल्लामुखी, जसलाई हामीले एसआइपी आइपिओ भनेर बुझ्ने गर्दछौँ, र अर्को भनेको चाहिँ बन्दमुखी, यसलाई चाहिँ क्लोज इन्डेड भनिन्छ। यसरी यो कम्पनीले निष्कासन गर्ने म्युचुअल फन्ड भने बन्दमुखी योजनाको रहेको छ। यसमा अवधि 10 वर्षको रहेको छ। अर्थात् हामीले अहिले यो कम्पनीको सेयर किन्यौँ भने हामीले प्रत्येक वर्ष पाउने लाभांश सबै गरेर र 10 वर्ष पछाडि हामीले पाउने प्लस अरू प्रफिटहरू सबैलाई जोडेर जति हाम्रो भागमा पर्छ त्यो सबै पैसा चाहिँ क्यासमा कन्भर्ट गरेर हाम्रो ब्याङ्क एकाउन्टमा पठाइन्छ र हामीले बिचमै बेच्न चाहेको खण्डमा पनि अन्य नर्मल कम्पनीको सेयर बेचे जसरी बेच्न पनि पाउँछौँ। निष्कासन गर्ने कुल 16 करोड इकाइको न्यूनतम 15%ले हुन आउने करिब 2 करोड 40 लाख इकाइमध्ये 14% अर्थात् 2 करोड 24 लाख इकाइ कोष प्रबन्धक नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई छुट्याएको छ र 1%ले हुन आउने 16 लाख इकाइ योजना व्यवस्थापकलाई सुरक्षित गरिएको छ। यसरी अन्तिममा बाँकी रहेको 13 करोड 60 लाख इकाइ सर्वसाधारण लगानीकर्ताहरूको लागि बिक्री गर्नेछ। उक्त इकाइमा न्यूनतम 100 कितादेखि लिएर बढीमा 1 करोड 60 लाख कितासम्मको लागि भर्न पाउने व्यवस्था गरेको छ। यसरी यो म्युचुअल फन्डले निष्कासन गर्ने म्युचुअल फन्ड आइपिओ भने माघ 4 गतेदेखि माघ 8 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई माघ 18 गतेसम्म लम्ब्याउन सक्ने क्यापिटलले जनाएको छ। यस योजनाको धितोपत्र निष्कासन तथा बिक्री पर्नुको काम पनि नेपाल लाइफ क्यापिटल लिमिटेडले नै गरेको छ भने यस योजनालाई निष्कासन गर्ने म्युचुअल फन्ड आइपिओमा आवेदन दिने अन्तिम दिन माघ 18 गतेसम्ममा पनि कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 50% बिक्री हुन सफल भएन भने योजना खारेज गरिनेछ र पहिले लगानी गर्नको लागि आवेदन दिनुभएका सबैको पैसा 15 दिनभित्रमा फिर्ता गरिने पनि रहेको छ। तर म्युचुअल फन्डमा भने यस्तो पक्कै पनि हुँदैन। म्युचुअल फन्डहरूले धेरै नै विज्ञापनहरू गरेर एडभर्टिजमेन्टहरू चलाएर जसरी भए पनि सेयर भने बिक्री गरि नै हाल्छन् र तपाईहरुले पनि जति भर्नुहुन्छ त्यति नै सेयर पाउने चान्स पनि रहन्छ। यसरी म्युचुअल फन्ड आइपिओ निष्कासन गर्ने बेलामा कम्पनीले आफ्नो सेयर धनीहरू अर्थात् इकाइ धनीहरूलाई आउने 10 वर्षमा करिब 120% लाभांश दिने र 347% भन्दा बढीको क्यापिटल गेन दिने भनेर प्रतिज्ञा गरेको छ। सोही प्रतिज्ञा अनुसार कम्पनीले क्यापिटल गेन दिन पनि सक्छ, नदिन पनि सक्छ। तर अहिलेसम्म आएका म्याक्सिमम म्युचुअल फन्डले भने आफूले प्रतिज्ञा गरे अनुसारको रिटर्न भने अहिलेसम्म दिएको रेकर्ड भने छैन। यसर्थ हामीले म्युचुअल फन्डको आइपिओ भर्दा ध्यान दिनुपर्ने भन्ने हुन्छ। अब यो म्युचुअल फन्ड आइपिओ कस्तो खालको छ, यसमा हामीले नाफा कमाउने सम्भावना कति रहला, के साँच्चै 120% लाभांश नै देला त, यस्ता खालका सम्पूर्ण जिज्ञासा सहितको एकदमै जानकारीमूलक भिडियो फुल डिटेलमा हामीले यो कम्पनीले आइपिओ निष्कासन गर्ने दिन अर्थात् माघ 4 गते ल्याउनेछौँ। यसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू हामीसँग जोडिनुहोला। कम्पनीको आइपिओ भर्दा जहिले पनि त्यसको बारेमा जानकारी पाएर फुल इन्फर्मेसन पाइसके पछाडि मात्र आइपिओ भर्नुपर्ने हुन्छ। यसर्थ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भने रहेको छ। अब कुरा गरौँ माघ 4 गतेदेखि आइपिओ निष्कासन गर्ने अरू।
अर्को कम्पनी होटेल सेक्टरको होटेल फरेस्ट एन्ड कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। होटेल फरेस्ट एन्ड कम्पनी लिमिटेडले माघ 4 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ र लगत्तै माघ महिनामै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब रुपियाँको 20%ले हुन आउने 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 4 लाखजना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहन्छ भने यसरी निष्कासन गर्ने सेयर सङ्ख्याको 10%ले हुन आउने 4 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 लाख किता सेयर यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन माघ 4 गतेदेखि गर्दैछ। यसरी यस कम्पनीले निष्कासन गरेको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू 40,000 जनाले 10 किता मात्रै पाउने सम्भावना रहेको छ, 11 किता 12 किता पाउने चान्स छैन। त्यसकारण तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना त्यति नै रहनेछ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 2 लाख कितासम्मको लागि भर्न सक्ने व्यवस्था भने गरेको छ। यो कम्पनीको आइपिओ पनि माघ 4 गतेदेखि माघ 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गर्दैछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई माघ 18 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने एकदमै धेरै सम्भावना रहेको छ। यसर्थ माघको 8 गतेभित्रमा तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भरिसक्नुहोला। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले कम्पनीलाई IRN BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो होटल सेक्टरको कम्पनीको वित्तीय अवस्था भने केही कमजोर छ है भन्ने यो कम्पनीको वित्तीय अवस्थाले जनाउँछ। तर रेटिङले भने नाफामा त्यति धेरै प्रभाव भने पारेको देखिँदैन नेपालका आइपिओहरूमा। यसर्थ हामी ढुक्क हुन सक्छौँ। आइपिओ निष्कासन गर्ने यस कम्पनीले सञ्चालन गरेको आयोजनामा सम्पन्न गर्दा लागेको कुल लागत 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता आउने अवधि 10.86 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता आउने अवधि 15.33 वर्ष रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गरिरहेको छ भने लगानीकर्ता साथीहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -16 रुपियाँ 86 पैसा रहेको छ, अर्थात् इपिएस भने लसमा रहेको छ, जुन कमजोर नै रहेको छ। र कम्पनीको प्रति सेयर नेटवर्थ करिब 90 रुपियाँ 65 पैसा रहेको छ। यो पनि तुलनात्मक रूपमा एकदमै कमजोर मानिन्छ। नर्मल्ली 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा माथि हुनुपर्छ र 100 रुपियाँको आसपासमै भए पनि ठिक हुन्छ, तर यो 100 भन्दा झन्डै 10 रुपियाँ कम रहेको छ। यसरी हेर्दा वित्तीय अवस्था भने यो कम्पनीको त्यति राम्रो छैन। यसर्थ यो कम्पनीमा हामीले सेयर हात पार्न सफल भएको खण्डमा चाहिँ हामीले सेयरलाई दोस्रो बजारमा कारोबारमा आएको सत्तमी बेचेर प्रफिट गेन गरेर कम्पनीको सेयर बेच्नुपर्ने खालको कम्पनी रहेको छ। यदि कारोबारमा आए पश्चात राम्रो पर्फर्मेन्स भयो, कम्पनीले प्रफिटहरू एकदमै धेरै जेनेरेट गर्दै गयो भने चाहिँ भविष्यमा कम्पनीमा राम्रो सम्भावना देख्न पनि सक्नेछ। तर अहिलेको लागि भने यो कम्पनी त्यति राम्रो, त्यति लङ टर्मसम्म जानको लागि भने राम्रो छैन। यसर्थ यो कम्पनीको सेयर तपाईँहरू सबैजनाले भर्नुहोला, नाफा हुन्छ नै, तर त्यस्तो धेरै हुने छैन। यस्तै करिब 271 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। कारोबारमा आयो भने 400 देखि 600 को बिचमा चाहिँ हामीले प्रफिटको आशा गर्न सक्छौँ र कम्पनीको सेयर दोस्रो बजारमा कारोबार आइरहँदा कति जान्छ के जान्छ अब त्यो कम्पनीको मार्केट कारोबारको आधारमा प्राइस घट्ने बढ्ने हुन सक्छ। यसरी यी दुई कम्पनीहरूले माघ 4 गते एकै दिन आइपिओ निष्कासन गर्दैछन्। यी दुई कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ, स्पेसल म्युचुअल फन्डको आइपिओ भर्ने सोचमा हुनुहुन्छ या नभर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला र यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।